नमस्कार हजुरलाई।
नमस्ते।
हजुर, आफ्नो सानो परिचय दिनुहोस् त।
मेरो नाम रत्नलाल श्रेष्ठ हो, सिन्धुपाल्चोक घर।
हजुर, कस्तो समस्याहरू थियो तपाईँलाई पहिला पीडित हुनुहुन्थ्यो?
मेरो समस्या धेरै गाह्रो थियो। अब 8 वर्ष 10 वर्ष भयो मैले लुगाएर राखेको, लुगाएर राखेको।
हजुर, लुगा राख्नु भएको थियो। हजुर
अब बाहिर गएर धेरैले काट्ने चिर्ने गर्यो, मलाई चाहिँ डर लागेर चाहिँ नगरेको।
हजुर हजुर हजुर
कतिलाई गाह्रो भयो भन्छ, कसैलाई बल्झ्यो भन्छ, मलाई चाहिँ डरले नगरेको।
हजुर हजुर हजुर।
अनि मैले चाहिँ तपाईँको धेरै विचार गरेँ, मैले धेरै एडहरू हेरेँ। अनि यो किस क्लिनिकमा चाहिँ मैले धेरै 6 महिना वर्ष दिन जति हेरेँ मैले, ए मान्छे कति गर्छन्, राम्रो भयो राम्रो भयो भन्दा भन्दा अनि मलाई चाहिँ खुसी लागेर चाहिँ विश्वास लागेर चाहिँ म यहाँसम्म आएँ।
त्यति बेला अनि तपाईँ बाहिर बस्नुहुन्थ्यो होइन? बाहिर कन्ट्रीमा कुवेत बस्नुहुन्थ्यो।
म कुवेत बस्थेँ।
रगत जाने समस्या, मलद्वारबाट मासु निस्किनेसम्म भइसकेको थियो हजुरको।
मेरो ब्लिडिङ अब पुरानै म चाहिँ सहेर राखेको डल्लो थियो, ब्लिडिङ वर्ष वर्षमा हुन्थ्यो।
हजुर।
अनि लास्टमा चाहिँ अहिले 1 महिना ब्लिडिङ भयो, डरले नै मैले यहाँ हेर्दा हेर्दा यहाँ आउने बाध्य भयो।